बल्ल सुरु भयो, बल्ल सुरु भयो।
अनि कति वर्ष? 5-6 वर्ष।
त्यो कुरा आउन पर्खिनुहुन्छ अनि त्यो रेगुलरले हानिदिइहाल्ने।
अँ अँ लु न लु।
अनि 5-6 वर्ष भयो भने त्यसले। अनि त्यहीँ भट्टाइन्थ्यो। अनि त्यही त हाम्रो गाउँमा भर्खर आएर छ एकजनाको बिरामी भएको छ भने अब के भन्नु मैले त्यहाँनिर। अनि एकजना गाउँमा छ, अनि त्यो ठ्याक्कै यस्तै छ, त्यही भएर अहिले पो डर लाग्यो मलाई त, यो हेरेर पो डर लाग्यो भने मैले।
एउटा माग्ने आएको थियो अरे,
अनि कुरो गरेर
मम्मीको चाहिँ भन्नु भएन।
ए भनिसँग दिनु नि यता।
अनि गयो त्यो फोटो खिचौँ कि भने त्यो मान्छे फोटो खिच्नु माग्नै हो।
होइन एउटा माग्ने आएको थियो, मम्मीको जस्तै त्यस्तो यसो यसो मुख बाङ्गो भएको माग्ने आएको थियो अरे।
अनि मेन चाहिँ
टोपी चाहिँ नयाँ लगाएको थियो अरे, नयाँ टोपी लाएर नयाँ राम्रो चस्मा लाएर यस्तै मोबाइल पनि बोकेर आएको थियो अरे। मोबाइलमा फोन कसलाई गर्छु भन्दा यसमा भजन सजन सुन्छु, यहाँ भजन बज्छ, भजन गाउँछ यसमा, अनि भजन सुन्छु, यसो देउताको नाम लिन्छु, के गर्छु भन्थ्यो अरे। अनि तिमी माग्नेले चामल किनेर भात पकाएर खानु, के यो ट्याप्रा स्याप्रा किन्नु, राम्रो टोपी किन लगाएको त, टोपी किन्ने पैसाले भात खानु नि भनेको, भोलि फुस्स मरिन्छ अनि मागेर पनि पैसै कमाइन्छ, त्यो कमाएको पैसाले के लो पार्नु र मलाई टोपी लाउन मन लाग्यो टोपी लाउँछु, यो भजन सुन्न मन लाग्यो भजन सुन्छु, किन बाँच्नु, बाँच्दाखेरि कमाएको के गर्नु भनेर ठुला कुरा गर्थ्यो अरे बाबासँग। अनि यो अनुहार चाहिँ दबाई गरेनौ भन्दाखेरि गर्न त गरेको खोइ ठिक भएन भन्थ्यो अरे। अनि त्यो ठाउँमा गएन छ, राम्रा डाक्टरमा परेन, निको भएन छ, त्यही कुरो भएको। अनि त्यो टोपी र यसको कुरो चाहिँ खोइ यहाँ ल्याउनु, बुझेँ कि यहाँ ल्याउनु यो
त्यही भएर मेन चाहिँ स्टेरोइड रहेछ क्या त्यो होइन, ठ्याक्कै त्यो इडीमा हुन्छ अरे,
बुझेँ।
पहिले सधैँ थियो अरे,
बुझ्नुभयो त्यो? हेर्नुभयो नेटमा?
पहिले सधैँ थियो अरे।
पहिले सधैँ थियो, आफ्नै यस्तो बाङ्गो भएको।
के हुन्छ अरे यदि आउनाले
इडी भनेको सुन्निने हुन्छ। अनि त्यो सुरुमै भयो भने अब त्यो औषधि खाइहाल्यो भने चाहिँ बस्छ, अनि त्यो भएर ठिक हुने रहेछ क्या। त्यो अब भयो भने अब सुन्निनु सक्यो।
यो
सुन्ने त
भित्र नसा चाहिँ नसा यत्रो त्यहाँनिर, यो कत्रो त्यहाँनिर कपालभन्दा सानो कत्रो त देखेको छैन त्यहाँ, त्यो चाहिँ सुन्नेको।
मुख्य कुरो चाहिँ यो र यो टोपी लगाएको रहेछ, अनि त्यही भएर चोटिलो लागेको। माग्ने छ, नयाँ टोपी लगाएको छ, 450 300 पर्ने, अनि यस्तो 2-3 हजार पर्ने बोकेको छ। अनि माग्नेले यो किन बोक्नु?
त्यसो बोकेर के इज्जतले माग्ने
होइन, अब अर्थ सम्पत्ति पनि छैन, माग्दा माग्दै कमायो अनि खान पुगिहाल्यो, गोजीमा 1-2 हजार उब्रियो, अब
अन्त यो रहर लाग्यो।
रहर लाग्यो। अनि त्यस्ता माग्नेले त त्यसो गरेर बाँच्दैछन्। अनि बाबा चाहिँ एउटा थोत्रो कुहिएको कहिलेदेखिको बट्टा काट्नलाई राम्रो राम्रो त्यो होइन, उत्या अस्ति गु बोकेको बट्टा छ, हो त्यो बट्टा चाहिँ काटेर सफा गरेर गरौँ भन्दाखेरि यसै विरक्त लागेको। अनि के गरेको त्यस्तो, अलि राम्रै बट्टा पनि लाउँदा हुन्थ्यो, यी राम्रै काट्दा पनि हुन्छ, यो पनि अझै घिनको, नयाँ किनेर 500को बट्टा ल्याएर काट्दा पनि हुन्छ भन्न खोजेको।
भरे काट्ने भन्नु न।
अब एकछिनमा त्यो दाँत घोट्ने रेती खोजेर यसमा रेती लाउनुपर्छ अनि धार मार्नुपर्छ।
खै त स्तरीय कुराहरू आएनन्।
नङ काट्नेमा छ, नङ काट्नेमा रेती छ नि,
अब मेसै हराइ
त्यति अलिक पक्ला के के गाँठा पार्नु सक्यो नि होला।
नङ काट्नेको रेती हुन्छ, नङ काट्नेको
कहिले कहिले रेकर्ड गरिएको भन्ने कुरो यसैले भनिहाल्छ होइन मिति।
त्यसले भन्दैन, आफै भन्नुपर्छ नि। आज 69 साल साउन 5 कि 6 गते, 6 गते
6 गते भयो।
अब 99 लाग्न कति छ? 24 भदौ 24 गते हुन।
अब साउन कति गते
अहिले साउन, अब भदौ 24 गते 98 सकिएर 99 लाग्ने होइन, 99 लाग्ने
लाग्ने
आगो त 100 टेकिन्छ पो त।
आउनु
ए
छ। तर यो कसरी रहन्छ त्यतिसम्म यो?
98वटा आगो सकिसके, अब एउटा आगो बाँकी रह्यो।
100 टेकेपछि त मान्छे त सबै औषधि पो हुन्छ त।
राम्ररी गर्दै भन्नु पर्यो।
मान्छे बिमार हुने गर्नेको औषधि पो
त्यो
सब्जी खाइयो भन्नु न,
बनाएर राख्ने होला भयो।
बड्क्यौँला पनि मान्छे लिन आउन सक्छन् है।
सब्जी खाइयो भन्नु।
एकपल्ट उहिले के को दबाई खोज्दै जाँदाखेरि पिँडालुका पातमा आँका गरेर पोको पारेर राखेको थियो अरे। अनि हो त्यो लगेर राजाका छोरालाई कि छोरीलाई कसलाई खुवाएपछि ठिक भयो भनेको तपाईँले भनेको होइन?
हो
हो त्यस्तै हुन्छ। अब कति वर्ष पुरानो, 12 वर्ष पुरानो गु राखेको छ भने त्यो चाहिँ दबाई हुन्छ भनेर भनेको थियो भने जस्तो कुरो हुन्छ।
राजा राजा एउटा बुढाले कथा लामो छ त।
लामो छ त्यो अहिले भन्ने नै होइन नि, त्यसको त्यो चुरो मात्रै भनिराखेको, अहिले त सुन्ने नै होइन, त्यो सम्झिराख्ने, नबिर्सिने भन्ने कुरो मात्रै हो।
एउटा बुढाले मेलाबाट आउँदा बाटोमा दिशा बोकेर आएको, बुहारीका कहरमा लागेको थियो अरे।
अब कति बाँचिएला त अनुमान? अब कति बाँचिएला त आफ्ना विचारमा?
काइला ए साइला ठुलो बाले दिएको म्याद सकियो कि छ?
6 भदौसम्म।
अब भदौ 24 गते भित्रमा मरिसक्नु पर्यो, नमर्दा साइला बाजे फेल खाए। तपाईँ त उहिले फेल खाइसक्नुभयो, तपाईँले त 72 भन्दा बाँच्दिनँ भनेको हो नि। तपाईँ आफूले चाहिँ 72 भन्दा माथि बाँच्दिनँ भनेको, तपाईँको ज्योतिष फेल खाइसक्यो। अब साइला बाजेको ज्योतिष फेल खानलाई कति दिन बाँकी छ? आज 6 गते कतिमा छ? 18 6 24 भयो, यता 18 उता एक महिना 30, 48 दिन बाँकी छ।
50 दिन हिजो गर्ने थिएँ,
अब
हिजो गर्ने थिएँ, 50 दिन भयो।
तपाईँ उहिले फेल खाइसक्नुभयो, अब साइला बाजे फेल खानलाई 48 दिन बाँकी छ।
अब
48 दिन पछाडि साइला ठुलो बाको ज्योतिष पनि फेल खान्छ।
यो दक्षिणायनमा त मर्नु नै भएन नि।
अहिले दक्षिणायन छ।
यति बेला ए दक्षिणायन भयो भने
अहिले अब मर्न पाइएन नि,
6 दिन भयो दक्षिणायन भएको।
अब मरियो भने त नर्कै जाइन्छ नि।
औषधि लाग्यो
ए अब त कनेर भए पनि बाँच्नै पर्ने भयो,
माघसम्म त
हाँस्यौँ गर्नै पाइएन।
भगवती हुँदो भन्नु पर्यो।
होइन मरिएन नि।
अब माघसम्म चाहिँ मर्नु भएन।
बाबुआमा दक्षिणायनमै
त्यो चलन मान्छेले यसो यस्तो हुँदाखेरि यस्तो हुन्छ भनिदिइराखेको केही कुरै होइन नि,
लेखेर राखेको।
लेखिराखेको।
फेसबुकमा के कमेन्ट गरेको छ?
ए
हेन्सी र बाबै हो कि?
हेन्सिरहेछन् बुढा योगेश उफ्रे उफ्रै थियो त्यहाँ के गर्दै थियो, अनि माथि नमस्कार बा भनेको रहेछ, तलतिर हेन्सिरहेछन् बुढा रहेको रहेछ।
ए
ऊ चलाउँदै थिएँ म आएर, अनि नमस्कार बा हेन्सिरहेछन् बुढा भनेको अहिलेसम्म हाँसिरहेका छन्। म त एउटै कमेन्ट रहेछ नमस्कार बा भनेर हेन्सिरहेछन् बुढा भनेछन् भन्दै थिएँ।
अर्कै मान्छेले चाहिँ भनेको, एउटाले नमस्कार भन्यो, अर्काले चाहिँ हेन्सी रहेछन् बुढा।
दुईवटाले
त्यही बुढाको जस्तो भयो भने चाहिँ
को बुढा
टेन्सन पो हो।
संसारमा कति हुन्छन् यो त्यस्ता माग्ने, घुम्ने फिर्ने, कोही कोर निस्केका आइराखेका हुन्छन्, कोही के भएका हुन्छन्, कोही के भएका हुन्छन्।
त्यो त निको हुने बिमार हो नि त त्यो त।
अस्ति पनि भनेको होइन मैले, होइन अस्ति नै कहिले पनि भनेको, तपाईँको छोरो मऱ्यो अरे भन्दा आमा अति पुर्लुको लडेर अनि उठ्दै नउठेकी बेहोस भएर मरेको कुरा थाहा छ नि। सधैँ मान्छे तगडा मान्छे, 36-37 वर्षकी मान्छे, छोरो विदेशमा थियो, धेरै दुःख गरेर हुर्काएको, 18 19 20 22 24 वर्षको छोरो, धेरै माया गर्ने, अनि के दुर्घटना भएर मऱ्यो अरे भन्दा आमा यहाँ सधैँ मान्छे प्याट्ट मरिन्। त्यसको अर्थ हाम्रो दिमागमा आफैले मार्न सक्ने तागत पनि हुन्छ। केही भएको ऐ माथि रड्किने भयो, हामी आफैलाई मार्न सक्ने तागत हाम्रो दिमागमा हुन्छ, रोग लाग्नु पर्दैन। त्यसको अर्थ तनाव लिँदै गयो, टेन्सन लिँदै गयो, ठिक भएन, म यस्तै यत्तिकै जाने भएँ भन्ने हो भने त्यसबाट डिप्रेसन हुन्छ। डिप्रेसन भइसकेपछि दिमागले काम गर्न छोड्छ अनि बौलाइन्छ अनि मरिन्छ बिस्तारै बिस्तारै।
छैन लिएको टेन्सन केही पनि।
होइन त्यो टेन्सन लिएकै हो नि, अब त्यसको ठिक भएन अरे बा ठिक हुँदैन कि
बेला बेला चाहिँ मान्छेहरूले भन्दाखेरि झसङ्ग हुन्छ नि त, राम यस्तै भयो भने त सकियो जिन्दगी नै सकियो भने कहीँ जाने। अब रोपाइँ सबै सकेर एक चक्कर चाहिँ यो सबै घुमौँला भन्ने यसपालिको सोच नि।
के
रोपाइँ सकेर चाहिँ एक चक्कर चाहिँ सबैतिर घुम्नु पर्यो आफ्ना मान्छे भएतिर भनेर नि त सोचेको थियो।
आफ्नो मान्छे त्यो आर्टिफिसियल टियर होइन,
बनाइदिएको
टियर आर्टिफिसियल टियर दिएछ होइन आँखामा लगाउने। ए
के आर्टिफिसियल टियर त
कृत्रिम आँसु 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 होइन।
आइडिया त्यो चाहिँ आइरहेको होइन।
ओइ ओइ राधे राधे
हो। आँखामा इन्फेक्सन भयो भने चाहिँ त्यतिखेर लाउने दबाई अर्कै हो, यो चाहिँ इन्फेक्सन हुन नदिने दबाई हो, सफा गर्ने।
राधे राधे। खा हो, कति खान्छ ल, खा खा खा।
तर बिजाउँछ, बिजाउनु चाहिँ बिजाइरहन्छ आँखा चाहिँ।
बिहान उठ्दाखेरि चाहिँ पुरै बुझाइरहेको थियो।
यहीँ छ तिर मैले
अनि ननिदाएर हो कि भनेर सोचेको फेरि यसो गर्दा यहाँ
यहीँ छ।
भात खायो सबैले, खायो।
आँखा चिम्म भयो त। आज चाहिँ अघि मुख धुँदाखेरि चाहिँ अलिक
अब जाँदा हुन्छ।
अब जाँदा हुन्छ।
खोइ बज्यो अहिले।
च्याङ तिर।
अब एकजना बाँकी कहाँ अहिले?
राधे
ए
एकजना बाँकी हुनुहुन्छ खानालाई।
राधे
11:45, ए जान पाइँदैन अरे अहिले, बाबाले भात खाएकै छैनन् अरे, एकछिन अझै पर्खिनु पर्यो,
राधे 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 राधे।
मासु भात छ।
सास फेर्दै गरौँ।
मासु भात भन्नु न।
खसी ल्याएको छ अरे दमकबाट, अझै अहिले त जानै पाइएन, हामीले पनि खसी खानुपर्ने भयो। सबैले खसी खान नदिकन गइयो भने त त्यसै नर्कमा जाने भइहाल्यो, मर्न पाइँदै पाइएन, कतिखेरै पाइएन, कतिखेर भात खाएको हुँदैन, कतिखेर तिर्खा लागेको हुन्छ, पानी
खा यसले सिधै खा।
मासुको त्यो एउटा चाम्चेको जान्छ
खान नपाइकन कुद्नुपर्ने हुन्छ।
खोल्नु न, भित्र जाने भन नि त।
एकै तालमा प्याक जान्छ नि। ए खोल्दा त हुन्छ त्यो कौशल पकाएर हात
अहिले पकाउँछु।
पाक्दैछ अरे,
भाइ मैले कुकुर खोलिदिएँ, कुकुर खोलिदिएँ, कुकुर खोल्यो।
यति छिटो पाक्छ र
एकछिन टाइम लाग्छ, पाकिहाल्छ नि।
त्यो पकाएको पकाएको खाएको छ तिमीहरूले। मैले त पाकेको खाएको छ।
त्यो पस्किन।
ए।